नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, मुलुक यति बेला लगानीमा जुटिरहेको छ। विकास समृद्धिका लागि अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको आह्वान सरकारले गरिरहेको छ र लगानी सम्मेलनको तयारी पुरा गरेको छ सरकारले र निजी क्षेत्र पनि उत्साहित भएको छ। तर लगानी सम्मेलनमा गरिएका प्रतिबद्धताहरू, यसअघिका प्रतिबद्धताहरू किन व्यवहारमा लागू हुन सकेनन् भन्ने कुरा उठिरहेको छ र हामी लगानी सम्मेलन निकै भव्यका साथ गर्दैछौँ। तर लगानी सम्मेलनपछि गरिएका प्रतिबद्धताहरू व्यवहारमा उत्रन सक्छन् कि सक्दैनन् भन्ने कुरा छ र सरकारले लगानी मैत्री वातावरण बनाउनु पर्ने, प्रशासनिक तहमा भएका भ्रष्टाचार, त्यसैगरी ढिलासुस्ती, झन्झटिला कानुनी अवरोधहरूको कारणले गर्दा लगानी आउन सकेन, लगानीकर्ता उत्साहित हुन सकेन भन्ने गुनासो पनि यसअघि हुँदै आएको छ। र यसअघिको लगानी सम्मेलनबाट पाठ सिकेर अब सरकारले आयोजना गर्न लागिरहेको लगानी सम्मेलनपछि हामी साँच्चै विकास समृद्धिमा अगाडि बढ्न सक्छौँ त? साँच्चै नै 30 खर्ब भन्दा बढीको प्रतिबद्धताको लागि लगानी सम्मेलन गर्न लागि छ र लगानी सम्मेलनपछि हामी विकास र समृद्धिमा कसरी अगाडि बढ्न सक्छौँ, हाम्रा कानुनहरू, हाम्रा नीतिहरू, हाम्रा प्रशासनिक तह, राजनीतिक तहको इच्छा शक्ति कसरी अगाडि बढ्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। यसै विषयमा आज हामीसँग नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धेरै धन्यवाद। शुभ बिहानी सबै दर्शकहरूलाई।
धेरै व्यस्त हुनुहुन्छ होला तपाईँहरू पनि।
व्यस्त अलिअलि छौँ, हुनुपर्ने छ।
वास्तवमा यहाँहरू देशभित्रको लगानीकर्ता हुनुहुन्छ, घरभित्रको होइन। हामी विदेशी पाहुनाहरूलाई आह्वान गरिरहेका छौँ। विदेशी पाहुनाहरूसँग तपाईँहरूको सहकार्य कस्तो रहन सक्छ?
होइन, मुख्यतया विदेशी लगानीकर्ताहरूलाई हामीले एउटा राम्रो मेसेज दिन सक्यौँ, उनीहरूलाई नेपालको अवसरहरूको बारेमा बुझाउन सक्यौँ। नेपालले अहिले प्रस्तुत गरेका प्रोजेक्ट्सहरू भायबल छन्, त्यसमा लगानी गर्दा तिम्रो लगानी सुरक्षित छ भन्ने एउटा सन्देश दिन सक्यौँ भने मलाई लाग्छ लगानीकर्ताहरू आकर्षित हुन्छन्। र हामी अहिले समग्र रूपमा नेपालको निजी क्षेत्र र विशेषतः नेपाल उद्योग परिसंघको तर्फबाट हामीले त्यही प्रयत्न गरिरहेका छौँ। भलै नेपालमा हामीले धेरै लामो समयदेखि समय खेर फाल्यौँ, दशकौँसम्म हामीले खेर फाल्यौँ, तर अब चाहिँ हामीले समय खेर फाल्नु हुँदैन। हामीले त्यो विगतमा समय खेर फालेको कारणले सबैभन्दा धेरै सम्भावना भएको दक्षिण एसियाको सबैभन्दा राम्रो मुलुक नेपाल आज सबभन्दा गरिब छ, सबभन्दा कम रोजगारीका अवसरहरू सिर्जना गर्छ। त्यस कारणले हामीसँग अब योभन्दा खराब हुने, योभन्दा समय खेर फाल्ने हामीलाई अवसर छैन। हामी त्यो ऐतिहासिक दायित्वबाट अगाडि त्यसलाई दायित्व बोध गर्दै अगाडि बढ्न चाहन्छौँ। त्यस कारणले हामी उत्साहित छौँ, हामी पुरै आफ्नो तर्फबाट हामी प्रयत्न गर्छौँ। कतिपय लगानी योग्य प्रोजेक्ट्सहरू धेरै लामो समयदेखि अड्किएका छन्, या त सरकारको निर्णय नभएको कारणले अड्किएका छन्, या कतिपय ठाउँमा हामीसँग पैसा नभएर त्यसको लागि लगानी योग्य रकमको अभाव भएको कारणले ती प्रोजेक्ट्सहरू अड्किएका थिए। अहिलेको लगानी सम्मेलनमा ती प्रोजेक्ट्सहरूलाई पनि लगानी योग्य प्रोजेक्ट्स हुन् भनेर प्रस्तावित गरिएको छ, त्यसमा लगानी आह्वान गरिएको छ। त्यस कारणले आशा गर्ने प्रशस्त ठाउँहरू छन्।
हिजो पत्रकार सम्मेलनमा अर्थमन्त्री युवराज खतिवडाले सबै पक्षलाई लगानी सम्मेलनलाई सहयोग गरिदिन, सफल बनाउन आह्वान पनि गर्नुभएको थियो। यहाँहरू पनि निजी क्षेत्र पनि उपस्थित थियो, बाक्लो उपस्थित थियो, होइन? र साँच्चै अहिले लगानी सम्मेलन अलि हतारमा गरियो, कतिपय कानुनहरू पनि हतार हतारमा पास गरियो भन्ने पनि कुरा छ र यो अवस्थाले गर्दा साँच्चै हतार हतार पो भयो कि भन्ने पनि एउटा कुरा छ। अब यो हतारबाट पनि हामी अगाडि बढेर लगानी सम्मेलनलाई साँच्चैकै एउटा चाहिँ सफल बनाउँदैछौँ भन्ने आशा गर्ने ठाउँ के त?
अब दुईटा पक्षमा हेरौँ। एउटा, हामीले हतार नगरेको भए अझै ढिलो हुन्थ्यो। नेपाल त हामी यसै पनि ढिला झाला चल्ने, ढिला सुस्ती गर्ने मुलुक हो। त्यस कारणले हतार गरेको फाइदा भएको छ, एउटा सेन्स अफ अर्जेन्सी डेभलप भएको छ। कानुनहरूको प्रक्रिया चाहिँ जुन हिसाबको नेपालको संसदमा कानुनलाई पूर्ण तहमा पास गर्ने प्रक्रिया छ, त्यो अत्यन्त लम्बा चौडा चाहिँ काम गर्न सक्ने, धेरै समय लिने र अति धेरै चाहिँ कम्प्लेक्स प्रोसिड्योर चाहिँ नेपालको पार्लियामेन्टमा भएको हुनाले र नेपालको सरकारले कानुन बनाउने क्षमतामा पनि विगतको धेरै लामो पोलिटिकल ट्रान्जिसनको कारणले इन्स्टिट्युसनल क्यापासिटी घटेको कारणले हामीलाई चाहिँ समय लागिरहेछ। म नेपाल सरकारको पेस हेर्दाखेरि त्यहाँभित्र चाहिँ धेरै कम्प्लेक्स प्रोसिड्योरहरू देख्छु, तर पनि यो लगानी सम्मेलन उपयुक्त नै हो। यस कारणले उपयुक्त हो कि योभन्दा ढिलो गरे भए अझ हामी बिस्तारै काम त यही पेसमा गर्ने हो नि, अर्को 6 महिनापछि गरेको भए पनि यत्तिकै हतार हुन्थ्यो।
त्यस कारणले अहिले गरेको पेसमा हामी अगाडि बढिसकेका छौँ। लगानी सम्मेलन भोलिदेखि सुरु हुँदैछ। त्यस कारणले हामीले विगतमा के कति चाहिँ कमजोरीहरू भए त्यसबाट सिक्ने र सुधार्ने मात्रै हो। त्यसैमा बसेर हामीले धेरै हतारमा गऱ्यौँ, अब केही पनि गर्न सकिँदैन भन्ने खालका कुराहरू चाहिँ हामीलाई अब छलफलमा ल्याउन सकिन्छ, तर त्यसको कुनै तार्किक त्यसको निष्कर्ष चाहिँ निस्किँदैन त्यसबाट।
2 वर्ष अघि पनि हामीले लगानी सम्मेलन गऱ्यौँ, दाता सम्मेलन गऱ्यौँ होइन। लगानी यसअघिको लगानी सम्मेलनमा 14 खर्बको प्रतिबद्धता अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले गरेका थिए, जुन अहिले 1 खर्ब चान्चुनको मात्रै प्रक्रियामा आएको छ। चाहिँ हामीले लगानी सम्मेलन धुमधामले गर्छौँ, प्रतिबद्धता पनि आउँछ, खुसी पनि हुन्छौँ, तर त्यसपछि गर्नुपर्ने काम गर्दा रहन्छौँ कि क्या हो?
हो, निश्चय नै हामीले के बिर्सिनु भएन भने त्यो बेला प्रतिबद्धता होइन, लेटर अफ इन्ट्रेस्ट भने आशय पत्र हो। मलाई यसमा इच्छा छ भनेर आफ्नो इच्छा व्यक्त गरेको हो। ठुल्ठुला प्रोजेक्ट्सहरूमा कुनै ठुलो कम्पनीले पनि इच्छा व्यक्त गर्दैमा उसले लगानी गर्ने हैसियत किन राख्दैन भने उसले आफ्नो कम्पनीको त्यो प्रोजेक्ट्समा गर्ने लगानी योग्य रकम कसरी व्यवस्थापन गर्छ, त्यसको रिटर्न कति छ, नेपालको पोलिटिकल र ब्युरोक्रेटिक सिस्टम, नेपालको नीति, नेपालको कानुनले कति त्यसलाई सहयोग गर्छ भन्ने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यस कारणले विगतमा गरिएका आशयहरूलाई चाहिँ बिस्तारै हामीले त्यसलाई इन्भेस्टमेन्टमा कन्भर्ट गर्नुपर्नेछ। त्यसको लागि सरकारी संयन्त्रहरूले तदारुकताका साथ काम गर्नुपर्छ। त्यसमा निजी क्षेत्रको रोल एकदमै कम छ। अब हामी के नबिर्सौँ भने अहिलेको लगानी सम्मेलनपछि कम्तीमा पनि समयबद्ध तरिकाले हामीले चाहिँ काम टुङ्ग्याउने, त्यो बेलासम्म आशयकर्ताहरूलाई चाहिँ जवाफ दिने, त्यसको आइडेन्टिफिकेसन गर्ने, प्रोजेक्टको बारेमा सहजीकरण गर्ने भन्ने एउटा चाहिँ टाइमलाइन राखिएको छ। विगतमा भन्दा अहिलेको फरक चाहिँ के हो भने म नेपाली जनतालाई बुझाउन चाहन्छु। मैले यो इन्भेस्टमेन्ट बोर्डमा केही लामो समयदेखि यसका एक्टिभिटिजहरू हेरिरहेको छु। अहिले त म केही समयदेखि म आफै सदस्य पनि छु। विगतमा सरकारहरूको प्रायोरिटिजहरू फरक थिए। कुनै बेला चाहिँ कोएलिसन मेन्टेनेन्स गर्नलाई चाहिँ थरी थरीका काम गर्नुपर्ने बाध्यता थियो, पोलिटिकल ट्रान्जिसन थियो। अहिले त कम्तीमा पनि प्रधानमन्त्री स्वयं, उद्योग मन्त्री, अर्थमन्त्री, अरू मन्त्रीहरू सँगै बसेर ल यो लगानी योग्य वातावरणलाई कसरी सुधार्न सकिन्छ, कसरी इन्भेस्टमेन्ट क्लाइमेट बनाउन सकिन्छ, किन बनाउनु पर्छ भन्ने बारेमा व्यापक छलफल बहस भएको छ, इनिसिएटिभ छ। प्रधानमन्त्री स्वयंले यसमा समय दिनुभएको छ, अर्थमन्त्रीको समय छ, उद्योग मन्त्रीज्यूले समय दिनुहुन्छ। यो भनेको के हो भने अहिले पहिलोचोटि गभर्मेन्टको एउटा मसिन चाहिँ कम्प्लिटली एउटा मेसिनको रूपमा काम गरिरहेछ, वान सिस्टममा काम गर्ने प्रयत्न भइरहेछ। र हामी निजी क्षेत्रको तर्फबाट पनि सरकारको त्यो आवश्यकतालाई र त्यो इच्छालाई हामी सकेसम्म पोजिटिभली यसलाई सहयोग गर्न चाहन्छौँ। लगानीको वातावरण बनाउनु पर्छ नेपालमा। नेपाल सदैव यस्तो गरिब रहने गरी गरिबी बाँड्ने स्ट्रेटेजीहरूको चाहिँ हामी व्यापक विरोधमा छौँ। चाहे त्यो जुनसुकै पार्टीले, जुनसुकै इन्स्टिट्युसनले, जुनसुकै व्यक्तिले गरेको किन नहोस्, नेपालमा अब गरी खान नपाइने खालको वातावरण चाहिँ बनाउनु हुँदैन। किनकि हामीले दशकौँ खेर फालिसक्यौँ। हिजो हामीले केही काम नगरेको हुनाले आज लाखौँ भाइ बहिनी, युवा युवतीहरू चाहिँ विदेशमा काम गर्न बाध्य छन्। त्यो पनि एकदम मलाई सोध्नुहुन्छ भने धेरै डर्टी जब भन्ने चलन छ, डर्टी जब, डेन्जरस जबमा काम गर्छन्। उनीहरूले कुनै एकदम सुख सुविधा होइन, एकदमै एक खतरनाक काममा चाहिँ उनीहरूलाई लगाइएको छ।
खतरायुक्त काममा छन् जनशक्ति युवाहरू।
उनीहरूले गर्न नजानेको काम पनि जबरजस्ती गर्नु परिरहेको छ। उनीहरूले व्यापक पीडा, व्यापक दुःखमा त्यो पैसा कमाएर यहाँ पठाएको हो।
तर हिजो यो कुरा पत्रकार सम्मेलन उठेको थियो, हाम्रा देशका युवाहरू हामी बाहिर पठाइरहेका छौँ होइन, हामी विदेशीहरूलाई आऊ काम गर हाम्रो देशमा चाहिँ लगानी ल्याऊ भनिरहेका छौँ। भनेपछि जनशक्तिको अभाव आज ग्रामीण क्षेत्रमा पनि छ र यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ अझै पनि यहाँहरूको मनमा अथवा बाहिर विश्लेषकहरूले कुरा उठाइरहनु भएको छ कि हामीसँग सुरक्षाको प्रत्याभूति हुन सकिरहेको छैन अथवा सुशासन अझ पनि कायम हुन सकेको छैन। अन्तर्राष्ट्रिय प्रतिवेदनलाई हेर्दा यही सरकार आइसकेपछि पनि भ्रष्टाचार झन् बढ्यो, संस्थागत भ्रष्टाचार बढ्यो, राजनीतिक तहमा भ्रष्टाचार बढ्यो, चुनाव देखिहाल्नुभयो, भोगिहाल्नुभयो होइन। त्यस कारणले गर्दा आज 5 स्टार होटलमा, ठुल्ठुला होटलहरूमा सरकारले ठुला मिठा कुरा गरेर चाहिँ रेड कार्पेट बिछाएर लगानीकर्तालाई त आह्वान हामी गर्दैछौँ, तर आम नागरिकले बुझ्दाखेरि अझै पनि कता कता एउटा विद्रोह अझै पनि कायम रहेको र विद्रोहलाई सम्बोधन गर्न नसकिएको, असुरक्षा कायम रहेको र अझै पनि केही मल्टिनेसनल कम्पनीहरूमा चाहिँ आगजनी भएको, विस्फोट भएको घटनाहरू त हाम्रो आँखा अगाडि त छन्।
मलाई के लाग्छ भने नेपाल धेरै लामो समयसम्म पोलिटिकल इन्सर्जेन्सी, पोलिटिकल ट्रान्जिसनबाट गुज्रेको मुलुक हो। त्यस कारणले यसमा एकदमै विकसित मुलुकको जस्तो एकदमै प्योर चाहिँ सिस्टमले फङ्सन गरेको, पुरै शान्ति भएको स्थिति छैन। यो सरकारको लागि निश्चय नै गम्भीर विषय हो। सरकारले शान्ति सुरक्षा स्थापना गर्नको लागि गर्नुपर्ने यावत प्रयत्नहरू गर्नुपर्छ। त्यो प्रक्रियालाई सरकारको जिम्मेवारी सरकारले निर्वाह गर्नुपर्छ। अब एकछिनलाई हामी के नबिर्सौँ भने संसारका सबै मार्केट्सहरूमा, सबै देशहरूमा कहीँ न कहीँ केही न केही समस्याहरू छन्। अहिले पनि हामीले भनिरहेका एकदम शान्तप्रिय मुलुकहरूमा पनि विभिन्न तपाईँहरूले न्युजमा निकाल्नुहुन्छ, धेरै समस्याहरू छन्। संसारभरि नै शान्ति अलिकति खलबलिएको पिरियड हो। हामी कहाँ त अझ लामो समयदेखि खलबलिएकै छ। त्यस कारणले सरकारको प्रायोरिटी के हुनुपर्छ भने अशान्त वातावरण बनाउने चाहिँ प्रक्रियाहरूलाई, त्यस्ता खालका घटनाहरूलाई चाहिँ then and there एकदमै संवेदनशील भएर एड्रेस गरिनुपर्छ। शान्ति प्रक्रियामा अरू कुनै कार्यक्रमहरू बाँकी छन्, त्यसलाई चाहिँ भित्र ल्याएर चाहिँ सम्बोधन गर्नुपर्ने छ भने सरकारले त्यो पनि गर्नुपर्छ। तर सँगसँगै लगानीलाई हामीले जुन हिसाबले प्रवर्धन गर्नको लागि हामी अगाडि बढ्नुपर्ने हो, त्यसमा कमी गर्नु हुँदैन भन्ने मलाई किन लाग्छ भने अब पहिला हामीले गएको 20 वर्षदेखि शान्ति नभई केही पनि हुँदैन भनौँ, 20 वर्ष खेर गयो नि त हाम्रो 20 वर्ष खेर गयो भने दुई जेनेरेसन खेर गएको हो। त्यो हामीले केही पनि नगरेको हुनाले गएको 20 वर्ष अहिले हाम्रा लाखौँ भाइ बहिनीहरू चाहिँ नेपालको आफ्नो मार्केटमा काम नपाएर विदेश जानु परिरहेछ। हामी नेपाल चाहिँ बस्न लायक मुलुक होइन कि भन्ने खालको एउटा संशय आशय व्यक्त गर्नुपर्ने त्यो खराब चाहिँ परिस्थितिबाट अब यसलाई बाहिर निकाल्नुपर्छ। नेपाल लगानी योग्य छ। नेपालमा यो सबै खराब वातावरण हुँदा पनि लगानी गरेका कम्पनीहरूले प्रशस्त मुनाफा कमाएका छन्। विदेशी कम्पनीहरूको ट्र्याक रेकर्ड अत्यन्त राम्रो छ। त्यस कारणले हामीले त्यसलाई मार्केट गर्ने ढङ्ग नपुगेको हुनाले हामी अहिले यो लगानी योग्य वातावरण भएन भनेर छलफल गरिरहेका हौँ। तर हामीले अब के बिर्सौँ भने नेपालमा लगानी योग्य वातावरण छ र नेपालमा लगानी गर्न सम्भव छ भन्ने कुरा अहिलेको यो लगानी सम्मेलनमा हामी हाम्रा लगानीकर्ता मित्रहरूलाई जो विदेशबाट आउनुहुन्छ उहाँहरूलाई हामी पुरै प्रयत्न गर्छौँ र नेपालमा लगानी योग्य वातावरण बनाउनु पर्छ। हामीले काम गर्ने सुशासन सरकारले दिनुपर्छ, त्यो सरकारको पक्ष त्यो घटाउनै पर्छ, सरकारले त्यसमा काम गर्नै पर्छ, त्यसमा धेरै गम्भीरतापूर्वक सरकार लाग्नुपर्छ भन्ने हाम्रो सुझाव छ।
सुशासनको लागि हामी अझै पनि कमजोर छौँ, भ्रष्टाचार अझ हट्न सकेको छैन।
तर अब हामीले चाहिँ त्यो छ भनेर नेपाल चाहिँ हामीभन्दा धेरै भ्रष्टाचार भइरहेका मुलुकहरूमा पनि व्यापक रूपमा आर्थिक लगानी बढेको छ, त्यहाँ लगानी योग्य प्रोजेक्ट्सहरू धेरै फास्ट आइरहेका छन्। त्यस कारणले हामीले के नबिर्सौँ भने नेपाल चाहिँ जुन हिसाबको गरिबीबाट आक्रान्त भएको हो नि, त्यसको कारणले गरिबीको बाई प्रडक्टको रूपमा हामी कहाँ व्यापक चाहिँ यो कुशासन देखिएको हो।
तर भोलिको दिनमा जस्तो हामी स्थानीय तह पनि,
गरिबीलाई सम्बोधन गर्नुपर्छ, त्यसको लागि लगानी चाहिन्छ, उद्योग धन्दा चाहिन्छ।
तर भ्रष्टाचार हटाउनको लागि राजनीतिक इच्छा शक्ति प्रतिबद्धता देखिनु पर्यो नि, त्यो देखिएन।
अहिले धेरै धेरै हदसम्म राजनीतिक दलहरू चाहिँ यो सुधार्नुपर्छ भन्नेमा सहमत छन्। अहिलेको सरकारले पनि नारै लगाएको छ, सुशासनै दिन्छु भनेको छ, आर्थिक समृद्धिसँगै सुखी नेपाली सुखी संसार बनाउँछु भनेको छ। त्यो भनेको सरकारको प्रतिबद्धता हो। त्यो एक्जिक्युसनमा कहीँ कहीँ कमी रहेका छन् भने सरकारले त्यसलाई करेक्सन गर्नुपर्छ, जुन सरकारले भनी पनि रहेको छ। बारम्बार हामी करेक्ट गर्छौँ, हामी सुधार गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्रीले अरू मन्त्रीज्यूहरूले भन्नुहुन्छ। त्यसको मतलब के हो भने सिस्टम सुधार्नलाई प्रयत्न भइरहेको हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
तर आज लगानीकर्ताहरू सोल्टी होटलमा बस्दा अथवा भनौँ न आज मिटिङमाहरूमा बस्दा, सभा सम्मेलन बस्दा चाहिँ एउटा जुन खालको प्रतिबद्धता आउँछ नि, तर भोलि यहाँहरूले पनि भन्दै आउनुभएको हो, भोलि मन्त्रालयमा, विभागमा, कार्यालयमा जहाँ चाहिँ विभिन्न ठाउँ कागजपत्र लिएर जानुपर्छ, लाइसेन्सको लागि जानुपर्छ, अनि काम गर्न झन्झटिलो, एकदम गाह्रो, अनि त्यहाँ चाहिँ
त्यस्तो बेलामा हामी निजी क्षेत्रले सरकारलाई त्यसमा त्यो कुरामा चाहिँ हामी अवेर गराउँछौँ, हामी छलफल गर्छौँ, हामीले त्यो इस्युजहरूलाई उठाउँछौँ, हामी भन्छौँ नि त्यो बेला। अहिले त विगतमा जस्तो एकदम सरकारहरू परिवर्तन भइरहने, व्यक्ति आजको भोलि नै परिवर्तन हुने स्थिति छैन नि त। त्यस कारणले अहिले त हामी प्रधानमन्त्रीज्यूलाई त्यो अकाउन्टेबिलिटीको लागि अनुरोध गर्न सक्छौँ, मन्त्रीज्यूहरूलाई गर्न सक्छौँ, सरकारका सचिवहरूलाई भन्न सक्छौँ। यदि कुनै प्रोजेक्ट्समा त्यो खालको व्यवधानहरू खडा गरिएको छ भने त्यसलाई हामी सहजीकरण गर्छौँ। त्यस कारणले लगानीलाई दुरुत्साहित गर्ने चाहिँ मलाई लाग्छ त्यो एउटा राष्ट्रिय रूपले अहिले हामीलाई यति धेरै लगानी चाहिएको छ। लगानी यस कारणले चाहिएको हो, म नेपाली जनतालाई बुझाउँछु, हामीलाई प्रविधि चाहिएको छ, हामीले बनाएको वस्तुलाई संसारका अरू मार्केटमा लगेर बेच्न सहयोग गर्ने इन्स्टिट्युसन चाहिएको छ। त्यो भने चाहिँ हामीलाई ठुल्ठुला लगानीकर्ताहरू जोइन्ट भेन्चर पार्टनरको रूपमा चाहिएको छ। हामीलाई अन्तर्राष्ट्रिय एक्सपिरियन्स सिक्नुपर्ने छ। हामीलाई हाम्रो नेपालको बजार हेर्नुहोस्, धेरै लामो समयदेखि नेपालीलाई विदेशमा लगानी गर्न दिइँदैन, त्यसलाई बन्द गरेर राखेको छ। नेपालको अर्थतन्त्र कुँजो यसै भएको होइन क्या, नेपालीलाई विदेशमा गएर पनि विगतमा लगानी गर्न दिइएन, त्यस कारणले नेपालीले विगतमा सिक्नै पाएन। बाहिर जाँदाखेरि लोवर लेभलमा काम गरेको मान्छेले टप लेभलको पोलिसी लेभलको त्यो इनोभेसन लेभलको त सिक्न पाउँदैन नि उसले। त्यस कारणले हामी त्यो व्यापक यो अर्थतन्त्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने प्रक्रियामा सरकारसँग काम गर्न चाहन्छौँ।
र नेपाली जनतालाई त मैले तपाईँको कार्यक्रम मार्फत पनि विगतमा पनि मैले अनुरोध गरेको छु, हरेक पालिकाहरूमा, चाहे त्यो नगरपालिका होस्, महानगरपालिका होस्, तपाईँहरूको पालिकाहरूमा उद्यमीहरूलाई स्वागत गर्नुहोस्, उद्योग धन्दा स्थापना गर्न बोलाउनुहोस्, उनीहरूलाई लगानीको प्रोत्साहन दिनुहोस्, काम गर्नुहोस्। उनीहरूसँग तुरुन्तै आउने बित्तिकै ट्याक्स कलेक्सन गर्ने चाहिँ खालको प्रवृत्तिबाट हामी बाहिर निस्क्यौँ। किनकि त्यो उद्योग धन्दा चलाउने भनेको नरिवलको रुख रोप्या जस्तो, यसले आजको भोलि यसले फल दिँदैन, यसलाई लामो समय प्यासन चाहिन्छ।
जस्तो अब मसँग धेरै प्रश्नहरू पनि छन्। जस्तो सरकारले 30 खर्बभन्दा बढीको लगानीको प्रतिबद्धता आउने अपेक्षा राखेको छ। अब निजी क्षेत्रको पनि केही हिस्सा रहला यसमा, यहाँहरू पनि तयारी गरिरहनु होला कति चाहिँ अब बास्केट फन्डबाट पैसा निकाल्ने भनेर होइन। के छ 30 खर्बभन्दा बढीको लगानी?
होइन, हामीले यसलाई यसरी बुझाउँ है, हामीले सरकारले चाहिँ प्रस्तुत गरेका परियोजनाहरूको लागत हो त्यो 30 खर्बभन्दा बढीको, अर्थात् रफली हामी अङ्ग्रेजीमा 30 बिलियन डलर बराबरका प्रोजेक्ट्सहरू चाहिँ लगानीकर्ताको लागि उपलब्ध छन्। तिनीहरूमध्ये लगानीकर्ताले आफ्नो इच्छा अनुसार, आफ्नो क्षमता अनुसार, यहाँ हामी कहाँ आउने सबै लगानीकर्ताले 30 अरब डलरकै प्रोजेक्टमा लगानी गर्न सक्ने होइन नि त। अहिलेका नेपालका प्रोजेक्ट्सहरू ग्लोबल इन्भेस्टर्सको लागि पनि साइजेबल प्रोजेक्ट्स हुन्, ती सानसाना हुन् भनेर हामीले त्यसलाई अन्डरमाइन नगरौँ। हामीले 3-4 अरब डलरका हामीले प्रोजेक्ट्सहरू चाहिँ अहिले लगानीको लागि खोलेका छौँ। त्यो भनेको के भने विदेशी कम्पनीहरूको लागि पनि 3 अरब डलरको प्रोजेक्टमा लगानी गर्दाखेरि उसले धेरै कुराहरू सोध्छ, त्यसको लागि त्यो पैसा व्यवस्थापन गर्नलाई उसले पनि अरू फाइनेन्सियल इन्स्टिट्युसनमा गएर बोरो गर्नुपर्ने, आफ्नो प्रोजेक्ट प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यस कारणले यी प्रोजेक्ट्सहरू जुन अहिले लगानीको लागि ओपन गरिएका छन्, जसमा लगानी आह्वान गरिएको छ, त्यसको टोटल चाहिँ साइज 30 अरब डलर हाराहारीको हो। त्यो मध्ये लगानीकर्ताहरूको इन्ट्रेस्ट अहिले पनि अलिअलि इन्ट्रेस्ट आइसकेको छ।
त्यसमा हाम्रो निजी क्षेत्रको, स्वदेशी निजी क्षेत्रको पनि आउला के
स्वदेशी निजी क्षेत्रले 20-22 वटा प्रोजेक्ट त आउनुहोस्, हामी यसमा सँगै काम गरौँ भनेर निजी क्षेत्रले फ्लोट गरेका प्रोजेक्ट्सहरू छन्। त्यस कारणले हामी दुवैतर्फ ओपन छौँ। विदेशबाट मलाई जहाँसम्म लाग्छ यी नेपालको निजी क्षेत्रले प्रस्तुत गरेका त हामी बनाउँछौँ भनेर डेभलप गर्न चाहेकै प्रोजेक्ट हुन्, त्यस कारणले ती त बन्छन् बन्छन्, हामी बनाउँछौँ नै तिनीहरूलाई।
कति जति आउँछ होला हाम्रो चाहिँ प्रतिबद्धताहरू नेपालको मोटामोटी कति जति चाहिँ हाम्रो चाहिँ कति आउला?
मलाई जहाँसम्म लाग्छ 4.5 अरब डलर जतिको चाहिँ प्रोजेक्ट्सहरू नेपालको निजी क्षेत्रले अर्को 4-5 वर्षमा त्यसमा लगानी गर्छ, किनकि यो प्रोजेक्ट्सहरू आजको आजै आजको भोलि ठ्याक्कै अङ्क निस्किने
भनेपछि 4-5 खर्ब अर्ब बराबरको लगानी हाम्रो पनि आउँदैछ।
आउँछ, त्यो चाहिँ गर्नै पर्छ।
जस्तो अर्को
त्यो हाइड्रो पावरमा छ, त्यसपछि तपाईँले हेर्नुभयो भने म्यानुफ्याक्चरिङ सेक्टरमा छ, कृषि क्षेत्रमा छ। अब हामीले चाहिँ अहिले जुन दृष्टिकोण चाहिँ प्रस्तुत गरेको छौँ, यदि त्यसलाई साँच्चीकै हामीले चाहिँ प्रवर्धन गर्ने अहिलेका कानुनहरूका सुधार र यो प्रक्रियालाई रोकेनौँ भने हामीले चाहिँ लगानी नआउने, नेपालको निजी क्षेत्रले लगानी नगर्ने या विदेशीले लगानी नगर्ने भन्ने वातावरण रहँदैन। म तपाईँलाई यो कार्यक्रम मार्फत अर्को एउटा चाहिँ अति तितो सत्य तपाईँहरूलाई सेयर गर्न चाहन्छु। त्यो सत्य के हो भने हाम्रो छिमेकका मुलुकका अर्थतन्त्रहरू बिस्तारै सेलाउन थालेका छन्, ग्रोथ रेट घट्दो छ। भारतको, चीनको, बङ्गलादेशको ग्रोथ रेट हिजोभन्दा आज 0.5% या 0.2%ले घट्दो छ। त्यसै गरी वेस्टर्न मार्केटको ग्रोथ रेट चाहिँ सङ्कुचित भएको छ, त्यहाँ चाहिँ अहिले एकदम धेरै उच्च चाहिँ ग्रोथ छैन त्यहाँ। त्यस कारणले उनीहरूलाई लगानी गर्न मार्केट चाहिएको छ। नेपाल जस्तो एउटा सहज पहुँच हुन सक्ने, सबै संसारका मान्छेले नेपालप्रति जुन सद्भाव राखेको छन्, नेपालको जुन एउटा अन्तर्राष्ट्रिय छवि छ, त्यो दृष्टिकोणले नेपाल चाहिँ लगानी योग्य देश हो। हामीले विगतमा यो बुझ्न नसकेको हुनाले, बुझाउन नसकेको, मार्केट गर्न नसकेको हुनाले हामी लगानी चाहिँ ल्याउन नसकेका हो। त्यस कारणले लगानी आउँछ, लगानी आउँछ नेपालमा।
एउटा प्रश्न अलिक, जस्तो नेपालका दुई छिमेकी मुलुकहरू भारत र चीनको अर्थतन्त्र चाहिँ निकै ठुलो आकारको छ, बजार पनि छ, यसको मतलब एउटा प्रश्न, यो राजनीतिक प्रश्न भन्नुहोस् जे भन्नुहोस्, र यतिखेर राजनीतिक तहमा पनि एउटा विद्रोह देखिएको छ, विप्लव समूह चाहिँ आन्दोलित छ, विद्रोहमा छ, र अन्तर्राष्ट्रिय जगतले हेर्दा पनि नेपालमा दुई तिहाईको सरकार छ, दुई ठुला कम्युनिस्ट पार्टीहरू मिलेर बनेको सरकार छ। भोलि यो कम्युनिस्ट त नाम देखिएको छ नि सरकारको अगाडि, कतै आज भनौँ न विश्व बजारले अपनाएको नीति अथवा त्यो नीतिमा जाँदैन कि, अथवा भोलि नियन्त्रणमुखी पो हुने हो कि भन्ने एउटा आशंका पनि छ।
मलाई लाग्छ अहिलेको सरकारले नियन्त्रणमुखी भएर नेपालको अर्थतन्त्र चलाउन चाहिँ सहज हुँदैन र सरकारले त्यो गर्छु पनि भनेको छैन। अब कम्युनिस्ट मोडल हेर्ने हो भने चीनको मोडल अहिले सबैभन्दा बढी विश्व बजारमा खुला व्यवसायको पक्षमा चाहिँ वकालत गर्दै हिँड्ने चिनिया सरकार हो, कम्युनिस्ट सरकार। तर चिनिया सरकारले संसारमा हामी खुला विश्व व्यापार प्रणालीमा जानुपर्छ भन्छ, जबकि कुनै समयमा विश्व व्यापारको चाहिँ खुला उदारीकरण गर्नुपर्छ भन्ने अमेरिका होइन म त कन्ट्रोल गर्छु भनिरहेछ। संसारमा बिजनेस डाइनामिक्सहरू चेन्ज भइरहन्छन्। त्यस कारणले कुनै पनि सरकार आजको दिनमा चाहिँ चाहे त्यो कम्युनिस्ट होस् चाहे अरू खालको सरकार होस्, यदि यो अहिलेको विश्वको बदलिँदो परिवेशमा आफूलाई साकार गर्न सकेन, त्यसलाई आत्मसात गर्न सकेन भने व्यावसायिक रूपले त्यो चाहिँ सफल हुँदैन।
भनेपछि
हामीसँग चोइस नै छैन। यस्तो सानो अर्थतन्त्रमा हामी उदार अर्थतन्त्रमा जाने, लगानी प्रवर्धन गर्ने बाहेक चोइस छैन। तर त्यसको मतलब फेरि नेपालले विगतमा गरेका गल्तीहरूबाट हामीले सिक्नुपर्छ। हामीले नेपालमा धेरै लामो समय दशकौँ
आज हामीले विदेशी लगानीकर्तालाई अगाडि मिठो कुरा गरेर भोलि हाम्रो व्यवहार त्यही अनुरूप हुन सकेन भने
सुधार्नुपर्छ। यो त हामी सँगै काम गर्ने हो नि त। आज चाहिँ कुनै यत्रो लामो छलफल गरेर पब्लिकमा यत्रो डिबेट गरेर सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता चाहिँ व्यक्त गरेर अनि भोलि फेरि त्यसको विपरीत काम गर्ला भनेर चाहिँ त्यसलाई इन्टरप्रेट गर्नु त त्यति जायज हुँदैन। त्यस्तो गर्न थाल्यो भने सरकारलाई फेरि हामी अवेर गराउँछौँ भने त्यो बेला बन्छ।
यति ठुलो लगानी सम्मेलनमा सबै पक्षको, सबै राजनीतिक तहको पनि एउटा भनौँ न एउटा विश्वास, एउटा सामूहिकता चाहिन्छ होला, होइन?
पुरै चाहिन्छ, होइन, पुरा समग्र मुलुकको चाहिन्छ। मैले त के भनिरहेको छु भने 2 करोड 80 लाख नेपाली जनताको लागि यो महत्त्वपूर्ण छ। हामीले नबुझ्ने काम चाहिँ हामीले गर्नु हुँदैन। विगतमा हामीले नबुझेर चाहिँ हामीले धेरै अपर्च्युनिटिजहरू खेर फाल्यौँ। हेर्नुहोस्, 7 दशकसम्म यस्तो खालको खराब अर्थतन्त्र चलायौँ हामीले, जुन अर्थतन्त्र चाहिँ आफ्नो देशमा केही पनि बनाउँदैन। म तपाईँको यो टेबलमा हेर्दाखेरि नेपालमा बनेको पानी बाहेक केही पनि छैन यो टेबलमा पनि। यो तपाईँको हलभित्र आएर हेऱ्यो भने नेपालमा बनेको माटो र इँटा बाहेक अरू केही पनि हुँदैन होला।
अर्थतन्त्र आयातित छ हाम्रो,
पुरै पुरै यस्तो खालको चाहिँ हामीले नालायक उत्पादनशील व्यवस्था पनि कहीँ चलाउन मिल्छ? यसलाई त सुधारै गर्नुपर्छ। हेर्नुहोस्, यो त देश, यसको अङ्ग्रेजीमा यसलाई इम्परेटिभ भन्छ, यो अति आवश्यक छ र त्यसको लागि अहिलेको सरकारले दुस्साहस गर्नै पर्छ।
त्यो मेहनत, त्यो हिम्मत पनि आवश्यक छ।
पुरै पुरै चाहिन्छ, त्यो डिफेन्ड गर्ने ताकत चाहिन्छ सरकारले। आफ्नो देशमा म लगानी बढाउँछु, म चाहिँ यसमा मेरो स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्छु, म इनोभेसन गराउँछु भन्ने कुरामा त्यो सरकारले दुस्साहस गरेन, खालि डराएर मात्रै बस्यो भने त अगाडि गइँदै गइँदैन।
सरकार आफू पनि एउटा नैतिकतामा, कानुनमा, इमान्दारितामा रहनु पर्यो
होइन, त्यो बाँधिएकै हुनुपर्छ, किनकि सरकारले प्रतिबद्धतै व्यक्त गरेको छ नि त, गरेको छ।
अन्तर्राष्ट्रिय समुदाय अगाडि।
र अहिलेको यो लगानी सम्मेलनमा पनि त सरकारको तर्फबाट यो प्रतिबद्धताहरू व्यापक रूपमा आउँछ। हामी निजी क्षेत्रले यो कुरा गरिरहेका छौँ भनेपछि यसलाई हामीले एउटा त्यो बेनिफिट अफ डाउट दिने हो भने पनि दिनुपर्ने छ अहिले।
बिदा मागौँ,
धेरै धन्यवाद।
धन्यवाद। मुलुक यतिखेर विकास र समृद्धिको बाटोमा लागिरहेको छ र विकास र समृद्धिका लागि यतिखेर गरिन लागेको लगानी सम्मेलनलाई निकै महत्त्वका साथ हेरिएको छ र अन्तर्राष्ट्रिय समुदायले पनि चासोका साथ हेरेको हुनाले हामीले भोलिको दिनमा गर्नुपर्ने कामलाई व्यवहारमा उतार्न आवश्यक छ भन्ने कुरा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा अहिले हामीसँग स्टुडियो हुनुहुन्थ्यो र नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।